साथीहरू सबैलाई नमस्कार। आज म तपाईलाई शिक्षक सेवा आयोगमा समावेश गरिएको सामान्य बौद्धिक परीक्षण अन्तर्गतको सिरिज अन्तर्गतको 3 टाइप्स अफ सिरिज हुन्छ भनेको चाहिँ alpha numeric series, letter series and pattern series हुन्छ। प्याटर्न सिरिजमा चाहिँ मैले आज प्याटर्न सिरिज पढाउन गइरहेको छु। प्याटर्न सिरिजको लागि साथीहरू तपाईले सर्वप्रथम त एकदम ध्यान दिनुहोला यो भिडियो हेर्दाखेरि। र साथीहरू सर्वप्रथम तपाईहरूलाई चाहिँ म रिक्वेस्ट पनि गर्न चाहन्छु कि जो जो साथीहरू हुनुहुन्छ आजसम्म यो च्यानलमा सब्सक्राइब गरिरहनुभएका र यो भिडियो हेरिराख्नुहुने साथीहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु, कमेन्ट पनि गर्नुहोला, लाइक पनि गर्न नबिर्सनुहोला। र साथीहरू जो आज पहिलोपटक यो च्यानलमा चाहिँ भिडियो हेर्दै हुनुहुन्छ उहाँ साथीहरूले चाहिँ च्यानल कलक धामी च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेल आइकनमा चाहिँ क्लिक गर्नुहोला अलमा माथिपट्टि है। त्यसपछि चाहिँ तपाईहरुले चाहिँ के हुन्छ, मैले भिडियो अपलोड गर्दाखेरि सबैभन्दा पहिला तपाईहरुलाई नोटिफिकेसन आउँछ र तपाईहरुले थाहा पाउनुहुनेछ साथीहरू। त्यसैले तपाई नयाँ साथीहरू हुनुहुन्छ भने पनि तपाईले कमेन्ट, सेयर र लाइक गरिदिनु होला, किन भन्दाखेरि तपाईहरुकै लागि बनाएको च्यानल हो। तपाईहरुले सब्सक्राइब गर्यो भने हामीलाई पनि नयाँ नयाँ भिडियो बनाउन उत्प्रेरणा जाग्दछ र जोस जागर पनि चल्दछ साथीहरू। अब सर्वप्रथम त तपाईहरुले बुझ्नुपर्ने हुन्छ सिरिजमा आज प्याटर्न सिरिजमा चाहिँ अहिले सबैभन्दा पहिला म सिङ्गल सिरिजमा जान्छु। सिङ्गल सिरिजको लागि हेर्नुहोस् साथीहरू, यसको फर्मुला हुन्छ n into n plus 1। हामीले नेचुरल नम्बर निकाल्दाखेरि पनि के गर्नुपर्छ, अपन 2, यो फर्मुला युज गर्नुहोला। र तपाईहरुले युज गर्दाखेरि चाहिँ प्लेस भ्यालु राख्नुहोला। यसलाई यो र यो n into n plus 1 गर्दाखेरि डिभाइड 2 गर्दाखेरि 50 नजिकको 50 भन्दा तलको चाहिँ सङ्ख्या आउनु पर्यो है साथीहरू। अनि यो n भनेको यहाँ लिने भनेको हामीले यहाँ लेटरको प्लेस भ्यालु हो, लेटरको प्लेस भ्यालु है, बुझिराख्नु होला। लेटर प्लेस भ्यालु भनेको सपोज म मान्छु, अब हामीले चाहिँ यसको लागि के लिनु पर्यो 50औं स्थानको लागि सपोज मैले 9 लिएँ है, 9 into 9 plus 1 upon के भयो 2 भइदियो। अब यो हेर्नुहोस् 9 भनेको अब कति भयो, 9 इन्टु 10 अपन कति आयो 2 आयो। यता छ 5, अनि यता 5 र 9 इन्टु गर्दाखेरि कति आयो 45 आयो। हेर्नुहोस् साथी, अब तपाईहरुले बुझ्नुभयो 45 भ्यालु ल्यायौँ हामीले, 45 भ्यालु त आयो। 45 भ्यालु भनेको हाम्रो 9 भनेको चाहिँ कुन पोजिसन हो ल हेरौँ त हामी। 9 भनेको हाम्रो पोजिसन, लेटर पोजिसन भनेको कुन हो, आई हो, कुन हो, आई हो। अनि आईसम्म त साथीहरू कति आयो हाम्रो 45, लास्टसम्म 45 पोजिसन भने आई हो। अब हामीले के छ यहाँ, अब चाहिँ आएपछि के आउँछ, जे लिनु पर्यो, जे पछि जे। ल साथीहरू जे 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 जे। अब हामीलाई जे को पोजिसन भने 10 हो, 10वटा जे हुनु पर्यो है, जे जे। हामीलाई 10 चाहिएकै छैन, 45 आयो, 45 प्लस 5 गर्दाखेरि पनि के भयो 45 46 47 48 49 50, जे नै आइसक्यो। त्यो भएर हाम्रो के हुन्छ 50औं अक्षर चाहिँ जे हुन्छ। अब जाउँ हामी दोस्रो क्वेसनमा साथीहरू, ध्यान दिनु होला। अहिले पनि म दोस्रो क्वेसनमा पनि सिङ्गल सिरिज नै जानेछु र साथीहरू तपाईँहरू ध्यान दिएर सुन्नु होला र ध्यान दिएर हेर्नु होला। अब तपाईँहरूलाई केही ट्रिकहरू लास्टमा छ, त्यो सर्टमा एकदम सर्टभन्दा सर्ट ट्रिक छ, त्यसको लागि चाहिँ तपाईँहरूलाई म लास्टमा गएर भन्नेछु। तपाईँहरूले भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला प्लिज, किनकि तपाईँहरूकै लागि बनाएको भिडियो हो। किन तपाईँहरूले भोलि एक नम्बर यताबाट आइदियो भनेपछि, एक क्वेसन आइदियो भनेपछि तपाईँले 2 नम्बर लस हुन्छ अथवा बिगार्नु भयो भने अथवा 2 पोइन्ट समथिङ हुन्छ होइन। तपाईँले त्यो भएर एकदम ध्यान दिनु होला। अब हामीले 75औं स्थानको चाहिँ ए ए बिबी सिसिसी डिडिडी को 75औं अक्षर के हुन्छ भनेको छ साथीहरू। यसको लागि तपाईँहरूले सिङ्गल सिरिज नै हो यो पनि। ल 11 लिउँ हामी। एन भनेको चाहिँ फर्मुला त तपाईँलाई थाहा छँदैछ, मैले भनिसकेँ, तैपनि रिपिट गरिदिन्छु। एन इन्टु एन प्लस कति हुन्छ 1 हुन्छ। ल म यो के गर्छु, अब यसलाई 2 हुन्छ है। यहाँ भनेपछि 11 लिन्छु म, 11 लिइसकेपछि 11 प्लस कति हुन्छ 1 हुन्छ। हेर्नुहोस् 1 अपन 2, अनि त्यो भइसकेपछि के भयो 11 भनेपछि 11 इन्टु 12 अपन 2, हेर्नुहोस् यहाँ काटियो, 6 दुना 12 भयो, 11 सका 66, कति आयो 66 सम्मको हाम्रो भ्यालु आइसक्यो, 66 अक्षरसम्म है। 66 अक्षरसम्म कुन आयो साथीहरू? तपाईँहरू गेस गर्नु होला एकचोटि, कमेन्ट पनि गर्नु होला भिडियो हेर्दा हेर्दै कुन आउँछ भनेर चाहिँ, किनकि तपाईँहरूको कन्फिडेन्स लेभल पनि डेभलप हुन्छ। त्यसैले साथीहरू अब 66 भनेको 11 भनेको कुन हो? के हो? के हो कि होइन? 11औँ भ्यालु चाहिँ प्लेस भ्यालु चाहिँ लेटरको चाहिँ हो। हामीलाई अब के चाहियो? 66बाट हामीलाई 75 पुर्याउनुको लागि कति चाहियो? अनि 4 यहाँ छ, 5 4 9 चाहियो, प्लस 9 हुँदाखेरि चाहिँ कति हुन्छ हामीलाई? 75 हुन्छ। 75 को लागि हामीलाई चाहिँ एल, अब एल भनेको भ्यालु कति हुन्छ? एल 12वटा एल हुनु पर्यो। हामीलाई 12वटा चाहिएको छैन, त्यसैले हामी जोड्न सक्छौँ। एल एल गरेर चाहिँ 12वटा लेखेर पनि हुन्छ, नलेख्दा नि हुन्छ। 12वटा एल आउनु पर्यो र हामीलाई एल 75 औँ अक्षर पनि हाम्रो एल हुन्छ साथीहरू। अब यति भइसकेपछि साथीहरू अब हामी जाउँ 3 नम्बरको छ, हेर्नुहोस् यहाँ। अनि यता भनेको छ ए एबी एबिसी एबिसिडी डट डटको 50औँ अक्षर कुन हुन्छ? अब अलि फरक साथी, तर नयाँ है, तपाईँहरूले चाहिँ सिङ्गल सिरिज नै हो, यो पनि सिङ्गल सिरिज हो, तपाईँहरूले ध्यान दिएर हेर्नुहोला। यसको पनि फर्मुला के हो? N into n plus 1 upon 2 नै हो है, हेरिराख्नु होला। यसमा पनि हामीले के गर्नु पर्यो? 50औँ स्थान नै खोजिएको छ। 50औँ स्थानको लागि अघि हामीले 9 नै लिएको हो। 9 को भ्यालु आउँदाखेरि कति आएको थियो हाम्रो? 45। 9 लिँदाखेरि n into n plus कति 1 अपन 2 लिएको हो कि होइन? हो। यति भइसकेपछि हामीले यसको कति आउँछ? 45 आउँछ। 45 आउँछ भनिसकेपछि 9 चाहिँ कति हो? 9 भनेको चाहिँ लेटरको प्लेस भ्यालु कुन हो? आई हो। अब हामीलाई के चाहियो साथीहरू? जे चाहियो। यो हेर्नुहोस्, अब हामीलाई जे चाहियो। अब जे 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 हुन्छ है, यहाँ 10वटा जे आउनु पर्यो नि त। 10वटा जे आएपछि मात्र के हुन्छ? एन्सर मिल्छ। 10वटा जे आउनु पर्यो, हामीलाई 10 चाहिएकै छैन, 5 चाहिएको छ। त्यही भएर यहाँ चाहिँ एन्सर के हुन्छ? हामीले यहाँ सर्टकट यहाँ अब बुझिसक्नुभयो तपाईँहरूले पनि, यहाँ पनि जे एन्सर हुन्छ साथीहरू है, तपाईँहरूले ध्यान दिनुहोला। अब छ हामीले तलपट्टिको हेर्नुहोस् साथीहरू, मैले किन डाइरेक्ट रूपमा चाहिँ अब 6 अब 9 अब 11 किन लिइरहेको छु त्यसको ट्रिक चाहिँ लास्टमा भन्छु, तपाईँहरूले स्किप नगरी भिडियो हेरिदिनु होला प्लिज है। एकदम तपाईँहरूकै लागि बनाएको हो च्यानल, तपाईँहरूले नै भिडियो हेर्ने हो, अरूले हेर्नको लागि पनि बनाएको होइन, अरूको जस्तो सङ भएको त्यस्तो रोमान्टिक इन्जोयमेन्ट गर्ने होइन, यो एजुकेसनल च्यानल भएको कारणले चाहिँ तपाईँहरूले चाहिँ एकदम ध्यान दिनुहोला। अब छ साथीहरू 4 नम्बरमा छ, हेर्नुहोस् है। 4 नम्बरको चाहिँ के भनेको छ भन्दाखेरि 4 नम्बरमा चाहिँ ए बिबी सिसिसी डिडिडीको चाहिँ 75औँ 100औँ अक्षर के पर्छ, के हुन्छ भनेको छ। तपाईँहरूले ध्यान दिनु होला, यसको फर्मुला पनि अघि नै भनेको जस्तै हो, त्योभन्दा फरक हुँदैन। किनकि हेर्नुहोस् n into n into n plus 1 upon कति हुन्छ? 2 हुन्छ। अब तपाईँले यति भइसकेपछि हामीले अब के लिनु पर्यो? हेर्नुहोस्, अब 100को लागि 13, ल 13 अङ्क लिउँ है त। ल 13 भनेको चाहिँ अब कुन हो है थाहा पाइराख्नु, place value n into 13 plus 1 upon कति हुन्छ? 2 हुन्छ। यति भइसकेपछि साथीहरू अब हेर्नुहोस् 13 इन्टु 14 अपन 2 हुन्छ। अब यहाँ आयो कति आयो? 7। तेह्र सता कति हुन्छ? 91। कति भयो? तेह्र सता कति आयो? 91 है साथीहरू। हेर्नु होला, कापीमा नोट पनि गर्नु होला। अब हाम्रो तेह्र सता 91 प्लेस भ्यालु त आइसक्यो, हाम्रो भनेको चाहिँ 91 स्थानको अक्षर त आइसक्यो 91। 13 भनेको कुन हो? 13 भनेको एम हो, प्लेस भ्यालु है, एम हो कि होइन? ल हेर्नु होला, एम हो, हो कि होइन? एम हो। एम भइसकेपछि तेह्र सता 91 पोजिसन आइसकेपछि एम पछि को आउँछ? अब एन चाहिँ 14वटा आउने हो, हामीलाई 14वटा चाहिएकै छैन, 9वटा भएपछि पुग्छ साथीहरू। त्यही भएर यहाँ के हुन्छ? 100औँ अक्षर चाहिँ एन हुन्छ है। एकदम ध्यान दिएर हेर्नु होला साथीहरू, नन स्टप, हामीलाई धेरै चाहिएको छैन, यति भए पुग्छ। अब यसरी नै तपाईँहरू 125को, 150को, 175को अथवा 66, 66, अब त्यो बाँकी त निकाल्न त तपाईँलाई गाह्रै भएन, किनकि यहाँ 75मा 92को निकाल, 93 निकाल भन्दाखेरि पनि त अब 91मा चाहिँ के गर्नु पर्यो तपाईँहरूले चाहिँ? एनएन जोड्नु पर्यो, कतिवटा चाहिएको छ। 97 निकाल भन्यो भने त्यति जोड्नु पर्यो। अब त्यहाँभन्दा माथिको लागि फेरि अर्को प्याटर्न सुरु भइहाल्छ। अब छ साथीहरू हाम्रो फेरि अर्को पनि सिङ्गल सिरिजकै जान्छु म एकचोटि। सिङ्गल सिरिजकोमै सिङ्गल सिरिजकै छ ए ए। अब हेर्नुहोस् है तपाईँहरूले चाहिँ के भनेको छ भन्दाखेरि ए एबी एबिसी एबिसिडीको 100औं अक्षर के हुन्छ भनेको छ है। यो पनि के हो? सिङ्गल सिरिज हो, डबल अहिलेसम्म आएको छैन है साथीहरू। सिङ्गल सिरिज हो भनेपछि यसको पनि के हुन्छ? N into n plus 1 upon 2 हुन्छ। अब यसको लागि के लिने भनेको थिएँ मैले? 100को लागि अघि नै लिइसकेको थियौँ हामीले। 13 प्लेस 13 लिने, 13 लिने, 13 लिइसक्यो, 13 प्लस 1 अपन कति हुन्छ? 2 हुन्छ। कति हुन्छ? अब यति लिइसकेपछि है तपाईँहरूले चाहिँ कति हुन्छ? यहाँ प्लेस भ्यालु गुणन गर्दाखेरि क्यालकुलेसन गर्दाखेरि 91 आउँछ भनिसक्यो होइन, हामीले 91 आउँछ भनिसक्यो होइन। अब हाम्रो 13औं पोजिसन भनेको 13 भनेको चाहिँ एम हो, एम 13 भनेको चाहिँ कुन हो? एम हो साथीहरू। अब हामीले के लिनु पर्यो? एम पछि एन लिनु पर्यो, एन भन्ने होइन। अब एदेखि B C D E F G, हामीलाई कति चाहिएको 91मा? हामीलाई 91मा 9 मात्रै चाहिएको हो। अब 9 प्लेस भ्यालु भनेको कुन हो साथीहरू? ल हेर्नुहोस्, एदेखि तपाईँले यो पनि थाहा पाइराख्नु होला, प्लेस भ्यालु थाहा नपाएर तपाईँले सिरिज कुनै पनि गर्न सक्नुहुन्न, न न्युमेरिकल सिरिज गर्नुहुन्छ, न अल्फा न्युमेरिकल सिरिज, न त प्याटर्न सिरिज। त्यही भएर अल्फाबेटको चाहिँ अथवा लेटरको प्लेस भ्यालु थाहा पाउनु होला है। अब हामीलाई चाहिँ 9 भनेको चाहिँ कुन हो? आई हो। आई भएको कारणले चाहिँ सिधै के हुन्छ हाम्रो यहाँ एन्सर 9 चाहिने। अब 91मा 9 जोडेपछि हामीलाई 100 पुग्छ, 100 पुग्ने हो भनेपछि त हामीले के हुनु पर्यो? यहाँ एन्सर I हुन्छ, बी हुन्छ है, अप्सन बी एन्सर हुन्छ साथीहरू। यति बुझ्नु होला तपाईँहरूले, यति बुझिसकेपछि पुग्छ, तपाईँ पनि प्र्याक्टिस गर्नु होला यसमै। अब जान्छु साथीहरू म नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन चाहिँ अब बल्ल आयो डबल सिरिज साथीहरू। डबल सिरिज आइसकेपछि डबल सिरिजको फर्मुला छ हेर्नुहोस्, यहाँ छ कि छैन? ए क्यापिटल छ, स्मल छ, अनि ए छ क्यापिटल छ, अनि एबी छ, यसरी दियो कि दिएन? हो, यसरी दिइसकेपछि तपाईँहरूले चाहिँ अब यसको फर्मुला फेरि फरक छ साथीहरू। यसको फर्मुला छ n into n plus 1 छ है, ध्यान दिनु होला। अब एन भनेको कुन लिने त हामीले? अब यहाँ 6 लिने, 6 इन्टु 6 प्लस 1, ओके भयो कि भएन? अनि अब हेर्नुहोस् 50औं अक्षर के हुन्छ भनेको छ, हामीले 50औं अक्षर थाहा पाउने हो। 50औं अक्षर थाहा पाउनको लागि हेर्नुहोस् 6 इन्टु 6 प्लस भनेको चाहिँ कति हुन्छ? अनि 6 इन्टु 7 आयो, आयो कि आएन? अब यो भइसकेपछि कति हुन्छ? 7 छक्का 42, 42औं पोजिसन त आयो। 6 भनेको कुन हो साथीहरू? एफ हो, हो कि होइन? एफ हो। अब 42मा हामीलाई कति चाहिएको छ? 42मा कति चाहिएको छ हेर्नुहोस् त तपाईँहरू, 42मा कुन चाहियो हामीलाई? 42सम्म। अब 42औं स्थान भनेको कुन अक्षर हो हाम्रो? 42औं अक्षर भनेको हाम्रो अब कुन थियो? एफ, क्यापिटल एफसम्म हो, लास्टको क्यापिटल एफसम्म के हो हाम्रो 42औं पोजिसन हो। अब हामीलाई के चाहियो? अब 42औं भइसकेपछि हामीलाई चाहिँ अब ए के चाहियो? स्मल चाहियो है साथीहरू। स्मल भनेपछि अब कति हुन्छ जी भनेको चाहिँ 42औं स्थानमा जी चाहिँ कति हो? 7 है। 7 भइसकेपछि एबिसिडी गर्दाखेरि 7 हुँदाखेरि चाहिँ 42 प्लस 7 हुँदाखेरि 49औं स्थान मात्र हुन्छ, 49 हुन्छ। हामीले स्मल एबिसिडी लिएको अब एबिसिडी गरेर एफसम्म भइसकेपछि है, अब पहिला छ कि छैन एफ? अब त्यो छ। एबिसिडी गर्दाखेरि जियुसम्म चाहिँ 49सम्म, 49 भ्यालु मात्रै हुन्छ। अब त्यसपछि हाम्रो सुरु हुन्छ एदेखि जीसम्म। हामीलाई चाहिँ ए भए पुगिहाल्यो नि, किन चाहिएर होइन हामीलाई। अब ए चाहिँ के हुन्छ? यो चाहिँ एन्सर हुन्छ है यसको चाहिँ। तपाईँहरू गर्नु होला साथीहरू, यहाँ भिडियो बनाउँदाखेरि धेरै लामो हुन्छ, अझै तपाईँ बुझ्नुहुन्न भने एफसम्म के भयो? क्यापिटल एफसम्म हेर्नुहोस् है, क्यापिटल एफसम्म पहिला आउने त यसै सिरिजमा आउनु पऱ्यो नि त। क्यापिटल एफसम्म चाहिँ 42औं पोजिसन भयो, कति भयो? 42 पोजिसन। बुझ्नुभयो होला नि है। अब क्यापिटल आइसकेपछि क्यापिटल पछि चाहिँ स्मल आउँछ हाम्रो होइन, जहिले पनि हेर्नु न, यहाँ स्मल छ क्यापिटल छ, त्यसपछि स्मल छ क्यापिटल छ। त्यस्तो भइसकेपछि अब हाम्रो G A B C D E F G यसरी थाहा हुन्छ होइन तपाईँहरूको। भनेको चाहिँ यो भनेको जी कति हो? 7वटा अक्षर हो। 42मा 7 जोड्दाखेरि कति हुन्छ? 49 मात्र हुन्छ। 49 मात्र हुने भएकोले फेरि हामीले अब के गर्नु पर्यो? क्यापिटल एबाट लिनु पर्यो। हामीलाई त एक चाहिएको हो, फेरि जीसम्मै लिने हो होइन, यहाँ जीसम्मै लिने हो। त्यो भएर हामीलाई क्यापिटल ए भइसकेपछि एन्सर के हुन्छ? ए हुन्छ। बुझ्नुभयो होला साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला है, एकदम ध्यान दिएर हेर्नु होला।
अब यहाँ छ साथीहरू तपाईँको कति पद भनेको छ? A AB A A capital AB अनि चाहिँ स्मल, यसरी चाहिँ एबिसी लगेको छ। यसको सयौँ अक्षर के हुन्छ भनेको छ साथीहरू। तपाईँहरू ध्यान दिएर मात्रै सुन्नुहोस्, त्यति गाह्रो छैन, एकदम कन्सन्ट्रेट भएर गाह्रो भन्ने चिज चाहिँ हटाइदिनुहोस् दिमागबाट है। त्यति भइसकेपछि हुन्छ। यसको के हो फर्मुला तपाईँहरूलाई थाहा छँदैछ, n into n plus 1। यो चाहिँ डबल सिरिजको है साथीहरू, जहिले पनि बुझिराख्ने। यति भइसकेपछि तपाईँहरूले 100को लागि के लिनु पर्यो? ल है त, म 9 लिन्छु, 9 इन्टु 9 प्लस 1 है। म अझै सर्ट ट्रिक है साथीहरू लास्टतिर दिन्छु, तपाईँहरू स्किप नगरी हेरिदिनु होला प्लिज। अब हेर्नुहोस्, 9 इन्टु 10 गर्दाखेरि कति आयो? 9 दशमलव 90 आयो, 90। अब कति के आएको छ हाम्रो? 90सम्मको प्लेस भ्यालु त आइसक्यो हाम्रो। 90 स्थानको अक्षर कुन हो भनेर त 9 लिनु पऱ्यो। 9 भनेको कुन हो साथीहरू? आई हो। के हो? आई हो, आई हो। आई भनेको चाहिँ आई हो। कुन आई हो? हाम्रो क्यापिटल I हो है साथीहरू। कुन आई हो? क्यापिटल I हो, 90 स्थानसम्मको। अब हामीलाई कति स्थान चाहियो? क्यापिटल हो भनेपछि अब हामीलाई के चाहियो ल भन्नुहोस् त? क्यापिटल चाहिन्छ कि स्मल चाहिन्छ? अब क्यापिटल पछि त स्मल आउने हो नि जहिले पनि है, क्यापिटल पछि स्मल आउँछ। अब हामीलाई चाहिँ कतिवटा चाहिएको छ? 90मा 10 चाहियो। 10 चाहियो भनेपछि एबिसिडी गर्दाखेरि चाहिँ कति हुन्छ? दसौँ भ्यालु कुनको हो? अब गर्नु न, ABCD E F G H I गर्नु पर्यो होइन, यो स्मल हो। स्मल गर्दाखेरि अब 90मा 10 जोडिसकेपछि कति हुन्छ? 100 हुन्छ। सयौँ भ्यालु भनेको चाहिँ हाम्रो के हो? आइजे गर्दाखेरि चाहिँ कति आउँछ? दसौँ भनेको चाहिँ जे हो। दसौँ भ्यालु भनेको चाहिँ 10, त्यो भएर चाहिँ हाम्रो के हुन्छ? स्मल जे चाहिँ एन्सर हुन्छ है। स्मल जे सयौँ स्थानमा कुन आउँछ? स्मल जे आउँछ। कन्फ्युज नहुनु होला है साथीहरू, के आउँछ? स्मल जे आउँछ। यसरी ध्यान दिनु होला तपाईँहरूले एकदम कन्सन्ट्रेट भएर। अब छ अर्को साथीहरू, तपाईँहरू कन्फ्युज नहुनु होला, एकदम ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सुन्नु होला। तपाईँहरू दायाँ बायाँ कुनै गाह्रो मान्नु पर्दैन। तपाईँहरूलाई चाहिँ अझै गाह्रो लाग्यो भने फेरि तपाईँहरूले चाहिँ कमेन्टमा गरिदिनु होला, यो गएन यसरी गरिदिनुहोस् सर, हामीले बुझेनौँ भन्न पनि सक्नुहुनेछ। म अझै सजिलो तरिकाले तपाईँहरूलाई बुझाउनेछु। अब छ नेक्स्ट क्वेसन साथीहरू, हेर्नुहोस्। अर्को छ ए एबी। अब ए क्यापिटल सुरुमा आयो नि त, अघि स्मल थियो भनेपछि अब के भन्छ यसले चाहिँ? यसमा पनि हामीलाई पनि के गर्यो फेरि, अब यो पनि सयौँ पद पत्ता लगाउनुहोस् भन्यो है। के भन्यो? सयौँ अक्षर चाहिँ पत्ता लगाउनुहोस् भन्यो। अब छ हाम्रो हेर्नु होला, यहाँ पनि के हो, यो पनि डबल सिरिज हो। डबल सिरिज भएको कारणले तपाईँहरूले ध्यान दिनु होला, एन इन्टु एन प्लस के हो, 1 हो है। यो गरिसकेपछि एन 100को लागि के लिएका थियौँ? अघिकै लिने हो हामीले। अघिकै भनेको चाहिँ कति थियो? 9 इन्टु 9 प्लस कति थियो? 1 थियो। थियो कि थिएन? अब यहाँ भनेको हाम्रो पोजिसन कति आउँछ? 90 आउँछ। 90 भनेको के थियो साथीहरू त्यति बेला? के थियो? 90 भनेको हाम्रो 9 भनेको कति थियो? 9 भनेको चाहिँ के हो? आई हो। के थियो? आई हो। अब हामीलाई चाहिन्छ के हो यो? अन्तिम आई भनेको स्मल हो, किनकि यहाँ सुरुमा क्यापिटल सुरु हुन्छ। क्यापिटल भएको बेला चाहिँ स्मल लिनु पर्यो, स्मल भएको बेला क्यापिटल लिनु पर्यो, हो कि होइन? अब हामीलाई यहाँ सुरु गर्नु पर्यो कि हामीले अब यो आउनु पर्यो एबिसिडीबाट हामीलाई है, ए क्यापिटलबाट बी सी डी सरी है D E F G H I J गरेपछि अब के हुने भयो? अघि अब क्यापिटल जे आउने भयो एन्सर अटोमेटिक है। यसरी जानु होला, तपाईँहरू कन्फ्युज नहुनु होला, ध्यान दिनु होला साथीहरू। ध्यान दिइसकेपछि तपाईँहरूले चाहिँ यसरी सबै गर्न सक्नुहुनेछ, कन्फ्युज नहुनु होला। कमेन्ट चाहिँ गर्न नबिर्सनु होला, लाइक पनि गर्न नबिर्सनु होला है। अब नेक्स्ट क्वेसनमा जान्छु साथीहरू म। नेक्स्ट क्वेसन छ, हेर्नुहोस् साथीहरू, के भनेको छ भन्दाखेरि, के भनेको छ यहाँ हेर्नुहोस्, ए बिबी, यो ए बिबी भनेको चाहिँ A A BB C BB CC यसरी गरेको छ। डिडीको चाहिँ 50औं अक्षर के हुन्छ भनेको छ, 50औं अक्षर लिनु पर्यो। अब हामीले यो के हो साथीहरू? सिङ्गल सिरिज हो। सिङ्गल सिरिजको फर्मुला के छ? एन इन्टु एन प्लस के हो? 1 हो।
यति भइसकेपछि पुग्यो यहाँ। अब त्यसको हामीलाई के चाहियो? 50औँ। 50औँको लागि के लिने भनेको थिएँ मैले? 6 लिने भनेको थिएँ। अनि 6 प्लस 1 है। यति भइसकेपछि कति आयो? हाम्रो 42औँ पद आयो। कति पद आयो? 42औँ पद आयो। 42औँ पदको लागि के गर्ने भनेको थिएँ मैले? कुन हो भनेको थिएँ? 6 भनेको चाहिँ, अब 6 भनेको मैले के भनेको थिएँ साथीहरू? एफ भनेको थिएँ। अब हामीलाई चाहियो क्यापिटल एफसम्मको चाहिँ अन्तिम स्थान के हुन्छ? 42 हुन्छ। अनि हामीलाई 42 भइसकेपछि हामीलाई के चाहियो अब? 42 त क्यापिटल एफ हो हैन? क्यापिटल एफ 42 भइसकेपछि हामीलाई चाहिँ अब स्मल चाहियो। कुन आउँछ? जी आउँछ। अब हामीलाई कति चाहिएको छ? जी भनेको चाहिँ कति अक्षर छ जीमा? कति हो साथीहरू ल भन्नुहोस्। जी स्मल जीमा चाहिँ एफ पछि जी 7 हो। अनि 42 प्लस 2 कति हुन्छ? 49 मात्रै हुन्छ। 49 मात्रै भइसकेपछि अब के आउनु पर्यो हामीलाई? क्यापिटल जी आउनु पर्यो। त्यो भएर एन्सर के हुन्छ? क्यापिटल जी 50औँ अक्षर हुन्छ है साथीहरू, ध्यान दिनु होला। के हुन्छ? क्यापिटल जी, जी 7 पटक दोहोरिन्छ र तपाईँले हामीले चाहिँ यसरी गर्ने है। ल क्यापिटल जी नै एन्सर भयो। अब छ लास्ट क्वेसन छ। मैले अहिले गर्ने भनेको थर्ड त्रिपल सिरिज हेर्नु पर्दैन साथीहरू, त्यो जरुरत पनि छैन। छन् त त्रिपल सिरिज पनि छ, तर त्यो चाहिँ आवश्यक छैन। अहिलेसम्म कुनै पनि लोकसेवा, नासु, नायब सुब्बा, अफिसर खरदारमा कतै पनि आएको छैन है। त्यसैले अब छ हामीलाई हेर्नुहोस् A capital A small ABB यसको चाहिँ है। अब यसको चाहिँ 75औँ अक्षर कुन पर्छ भनेको छ। 75औँ अक्षर चाहिँ के गर्नु पर्यो? खोज्नु पर्यो हामीले। 75औँ अक्षरको लागि के लिने? 8, त्यही हो है फर्मुला। अघि चाहिँ एन इन्टु एन प्लस कति हो? 1 हो फर्मुला डबल सिरिजको लागि। अब हामीलाई चाहिँ 8 लिनु पर्यो। 8 प्लस अब कति भयो? 9 इन्टु 8 भने चाहिँ 9 अठा कति भयो? 72 है, 72। 72 कति भयो? 72 भयो। अनि यसमा हेर्नुहोस् साथीहरू, क्यापिटल एच कति हो? एच 8 भनेको एच होइन, क्यापिटल एचसम्म चाहिँ के हो? 72औँ स्थान हो। हामीलाई अब के चाहियो? क्यापिटल एच पछि के चाहियो साथीहरू? अब स्मल एच चाहियो है, स्मल एच। अब यो भनेको कति चाहियो हामीलाई त? 3वटा भयो नि हुने हो, 73 14 75, त्यही भएर स्मल एच चाहिँ एन्सर हुन्छ। साथीहरू तपाईँहरूलाई मैले भनेको थिएँ एकदम सर्टकट कुराहरू तपाईँहरूलाई सिकाउने छु भनेर। ल तपाईँहरू हेर्नुहोस् यो सर्टकट। यो तपाईँहरूले बेसिक सिरिजको लागि, तपाईँहरूले यो प्याटर्न सिरिजको लागि कण्ठ गर्नैपर्छ। यो चाहिँ कण्ठ गर्नु होला है। ल हेर्नुहोस्, म तपाईँहरूलाई देखाउन गइरहेको छु। ल हेर्नुहोस् साथीहरू, तपाईँले निकाल्नु पर्ने पद 25औँ पद निकाल भन्यो होइन, 25औँ अक्षर, 25औँ पदमा चाहिँ कुन पर्छ 25औँ अक्षर भन्यो भने चाहिँ तपाईँले 6 लिनु होला है। सिङ्गल सिरिजमा 6 लिँदाखेरि तपाईँको 21औँ पद आउँछ 25सम्म। 6 भनेको चाहिँ एफ चाहिँ एफसम्म चाहिँ कुन हुने भयो? 21औँ पदसम्म चाहिँ एफ हुने भयो। त्यसपछि तपाईँहरूले एफ पछाडिको अङ्क राखेर चाहिँ लेटर राखेर चाहिँ गर्नु होला। अनि छ तपाईँहरूले 50औँ भन्नाले चाहिँ 50औँ पद निकाल भन्यो भने 9 लिनु पर्यो है, यो कण्ठै गर्नुपर्ने हो। त्यसपछि चाहिँ उता 45सम्म आउँछ, 45 पछिको चाहिँ यो 9 आइपर्ने भयो 45सम्म, बाँकी चाहिँ तपाईँहरूले फेरि आएपछिको लेटर गर्ने। र 75औँ स्थान भनेको छ निकाल्नुपर्ने पद, 75औँ छ भने 11 लिनु पर्यो। 11 लिँदाखेरि चाहिँ 66 मात्र आउँछ। 66 पछि तपाईँहरूले फेरि अर्को लेटर गर्ने, डाइरेक्ट 66 नै आयो भने सिधै राख्दा नै हुन्छ। 11 भनेको कुन हो भनेर कण्ठ गर्दै होला। प्लेस भ्यालु 100 निकाल्दाखेरि चाहिँ 13 लिने है, 91 आउँछ। अघि नै तपाईँले बुझ्नु होला। 125 लिँदाखेरि 15 आउँछ। अनि 15 लिने, 15 भनेको इजेओ होइन, तपाईँहरूले इजेओ भनेको चाहिँ ई भनेको 5, जे भनेको 10, ओ भनेको चाहिँ के हो 15 हुन्छ। यसरी लिनु होला। त्यसपछि तपाईँहरूले चाहिँ यसरी 150सम्म के गर्नु होला, 175को निकाल्ने भयो भने त्यसरी लिनु होला। यहाँ हेर्नुहोस् है, सबै कुराहरू यहाँ दिएको छ, 200सम्मको दिएको छ, त्योभन्दा बढी त आउँदैन होला। अब छ तपाईँको सिङ्गल सिरिजको है साथीहरू, अरे डबल सिरिजको। डबल सिरिजको यहाँ फर्मुला हेर्नुहोस्, यहाँ दिएको छ नम्बर लिँदाखेरि निकाल्दाखेरि 25 स्थान निकाल भन्यो भने 4 लिने, 20सम्म आउँछ, बाँकी गर्ने तपाईँहरूले त्योभन्दा माथिको 50को लागि चाहिँ 6 लिने, हेर्नुहोस् यहाँ 42 छ। अनि 75को लागि 8 छ, यहाँ 72 छ, 100को लागि चाहिँ हेर्नुहोस् 9 90 छ, 125को लागि 110। यसरी तपाईँहरूले के गर्नुहोला, यो 200सम्मको सिरिज निकाल्दाखेरि, पद निकाल्दाखेरि प्याटर्न सिरिजमा चाहिँ यो सबै तपाईँहरूले कण्ठ गर्नुहोला है साथीहरू। यसरी कुन लिने के गर्ने भनेर तपाईँहरूले चाहिँ बुझ्नुहोला है। यति भइसकेपछि तपाईँहरूलाई यो प्याटर्न सिरिजमा जस्तोसुकै समस्या आए पनि तपाईँहरूले मजाले सोलुसन गर्न सक्नुहुनेछ। यो तपाईहरुले उल्टाबाट साथीहरु अहिलेसम्म काहीँ पनि सोधेको छैन है, भनेको चाहिँ रिभर्सबाट, जस्तै जेड एक्स वाईबाट। त्यो भएर मैले त्यो कुराहरू सिक्न जरुरत पनि लाग्दैन। अहिलेसम्म कुनै पनि लोकसेवा आयोग शिक्षा उसमा चाहिँ कम्पिटिसन इक्जाममा चाहिँ कतै पनि उल्टाबाट दिएको छैन है। उल्टाबाट पनि दिए पनि तपाईले त्यही हो, भ्यालु उल्टाबाट राख्ने हो, अलिकति टाइम लाग्छ प्लेस भ्यालु थाहा भएन भने त्यति नै हो है। ल साथीहरु धन्यवाद, तपाईहरुले चाहिँ राम्रोसँग भिडियो हेरिदिनु होला र लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियो ल्याएर चाँडै आउनेछु। धन्यवाद।